नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार र उखु किसानबीच 5 बुँदे सहमति। माघ 7 भित्र रकम भुक्तानी गराउने सरकारको प्रतिबद्धता। किसानको आन्दोलन स्थगन। सेनेटरी ल्यान्डफिल परियोजना विरुद्ध नुवाकोट बञ्चरी डाँडाका बासिन्दा आक्रोशित। आफ्नो मागको सुनवाई नभए फोहोर फाल्न नदिने चेतावनी। हिउँदे वर्षासँगै चिसो बढ्यो, हिमाली भेगमा हिमपात। बालबालिका र ज्येष्ठ नागरिकलाई चिसोबाट जोगाउन चिकित्सकको सुझाव। सेनाका जनरल मारिएपछि इरान अमेरिकासँग रुष्ट। अपराधीमाथि कडा बदला लिने चेतावनी। आक्रमणलाई अन्तर्राष्ट्रिय आतंकवादको संज्ञा। र मौसमको कारण ए डिभिजन लिगको तालिका प्रभावित। शनिबार र आइतबार हुने खेल स्थगित, सोमबारदेखि हुने। अब समाचार विस्तारमा। सरकार र आन्दोलनरत उखु किसानबीच 5 बुँदे सहमति भएको छ। उद्योग मन्त्री लेखराज भट्टको उपस्थितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा शुक्रबार भएको छलफलपछि 5 बुँदे सहमति भएको हो। सरकारले निर्धारण गरेको उखुको मूल्य बमोजिमको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगीहरूले 2076 माघ 7 गतेभित्र भुक्तानी गरिसक्ने व्यवस्था मन्त्रालयले मिलाउने किसान र सरकारबीच सहमति भएको हो। त्यस्तै भुक्तानीको समस्या हल गर्न स्वचालित मूल्य प्रणाली बनाउने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालयका सहसचिवको संयोजकत्वमा सरकारवाला निकाय, चिनी उद्योगी, किसानका प्रतिनिधि र विज्ञहरू रहेको कार्यदल गठन गर्ने सहमति भएको छ।
यो देश किसानहरूको देश हो र किसानहरूका समस्याहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ र यसको अर्थतन्त्रमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। आज किसानले उत्पादन नगर्ने हो भने देश भोकै रहन्छ। यो अनुभूति सबैले गर्न जरुरी छ, तपाईँ हामीले पनि गर्न जरुरी छ।
सहमतिसँगै उखु किसानहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गर्ने जानकारी दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले माघ 9 गते हुने राष्ट्रिय सभा उम्मेद्वारको टुङ्गो लगाएको छ। उम्मेद्वार दुई पूर्व पार्टीकै आधारमा भागबण्डा गरिएका हुन्। नेकपाले 16 उम्मेद्वारको नाम टुङ्गो लगाउने क्रममा पूर्व एमाले र पूर्व माओवादीबाट सिफारिस भएको हो। भागबण्डामा पूर्व एमालेका 9 जना र पूर्व माओवादीका 7 नेता उम्मेद्वार बनाइएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभाको उम्मेदवारी मनोनयन पुस 20 गते र चुनाव माघ 9 गते गर्ने गरी तालिका सार्वजनिक गरिसकेको छ। राष्ट्रिय सभाका 59 सदस्य मध्ये 18 जना सदस्यको आगामी फागुन 20 गते पद रिक्त हुँदैछ। दीर्घकालीन फोहोर व्यवस्थापनका सरकारले सम्पन्न गरेको सेनेटरी ल्यान्डफिल्ड परियोजना सम्पन्न भएपछि नुवाकोट बञ्चरी डाँडाका बासिन्दा आक्रोशित भएका छन्। आफूहरूसँग संवाद र मागको सुनवाई बिनै ल्यान्डफिल्ड पूरा गरेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। उनीहरूले फोहोर फाल्न नदिने समेत चेतावनी दिएका छन्। एक रिपोर्ट।
सरकारले वैकल्पिक परियोजनाका रूपमा अघि सारेको नुवाकोट स्थित बञ्चरे डाँडाको सेनेटरी ल्यान्डफिल्डमा फोहोर फाल्न नदिने भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। शुक्रबार बञ्चरे डाँडामा निर्माणाधीन ल्यान्डफिल्ड साइटको अनुगमन गर्न गएका मन्त्री, स्थानीय जनप्रतिनिधि र सरोकारवालासँग उनीहरूले आफ्ना माग पूरा नभएसम्म फोहोर फाल्न नदिने दावी गरेका हुन्। यहाँका बासिन्दाले बाटो, अस्पताल, विद्यालय लगायतका निर्माणको माग राख्दै आएका छन्।
अहस्ता त धेरै भइहाल्छ नि। तपाईँको के हुन्छ, डाइरेक्टली तपाईँको हावा प्रदूषण हुन्छ यहाँ, हामीलाई त्यो सास फेर्नै गाह्रो हुन्छ। तपाईँको कुनै टाइममा एउटा कुनै मौसमको टाइममा तपाईँको डाइरेक्ट हावा जान्छ नि, त्यतिखेर त हामी खाना खान सक्ने अवस्थै हुँदैन त्यो क्षणमा। अनि त्यसपछि तपाईँको खोलामा हामी छिर्नै सक्दैनौँ, छिर्यो कि घाउ खटेर आइहाल्छ होइन।
तर के भने यो पानीलाई शुद्धिकरण गरेर तपाईँको खोलामा फ्याल्ने हो भने त्यसले केही पनि असर गर्दैन कि।
सरकार भने स्थानीयको अवरोध भए पनि बञ्चरे डाँडामा ल्यान्डफिल साइट निर्माण गरेरै छाड्ने पक्षमा देखिन्छ। काम सम्पन्न गरेर वैज्ञानिक ल्यान्डफिल साइट हो भन्ने देखाएपछि यहाँका बासिन्दा सहमत हुने सरकारी अधिकारीको दाबी छ।
काम नभइन्जेलसम्म हुने हो क्या यो। तपाईँहरूले के बुझ्नु पर्यो, हामी सबैले के बुझ्नु पर्यो भने यो चाहिँ अब पहिला यतिकै फाल्दाखेरि निक्लेको प्रब्लमहरू दोहोरिन्छ कि भनेर आएको क्वेसन मार्कहरू हो त्यो। त्यो क्वेसन मार्क चाहिँ चाँडो काम नगरिकन कहिले कुनै हालत सल्भ हुँदैन। त्यसैले चाँडै काम गरेर यो चाहिँ पुरा साइन्टिफिक ल्यान्ड, त्यो एकदम सेनिटरी ल्यान्डफिल साइट नै हो भनेर नदेखाइन्जेल त मान्छेले विश्वास पनि गर्दैन।
ठूलो योजना भएका कारण स्थानीय बासिन्दाका माग सम्बोधन गरेरै अघि बढ्ने सरकारको भनाइ छ। यसरी विरोधका बावजुद निर्माण कार्य अघि बढिरहँदा स्थानीय बासिन्दाले अवरोध पुर्याउने सम्भावना पनि उत्तिकै रहेको छ। यति बेला हामी नुवाकोट र धादिङको बोर्डर बञ्चरे डाँडामा छौँ, जहाँ सरकारले फोहोर ल्यान्डफिल गर्ने तयारी गरिरहेको छ। तर यहाँ स्थानीय भने आफ्ना विविध माग पूरा नभएसम्म फोहोर झार्न नदिने दावी गरिरहेका छन्। यी समस्याका बावजुद फोहोर व्यवस्थापन गर्न कोसिस गरिरहेको सरकारले काठमाडौँको फोहोरलाई यहाँ ल्याएर डम्पिङ गरेपछि के काठमाडौँ सफा बन्न सक्ला त? यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, नुवाकोट।
पश्चिमी वायुको प्रभावको कारण हिजो र आज देशभरको मौसम बदली भएको छ। सोही वायुको कारण बिहानैदेखि काठमाडौँ लगायतका क्षेत्रमा वर्षा भएको थियो। देशका विभिन्न भागमा वर्षा तथा हिमपात भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले उच्च पहाडी तथा हिमाली भेगमा भारी हिमपातको अनुमान गरेको छ। शनिबारदेखि भने मौसममा सुधार हुँदै जाने मौसमविदले बताएका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा भने बिहिबार बेलुकाबाट नै वर्षा र हिमपात सुरु भएको थियो। यसैबीच हिमपातका कारण जुम्लाको जनजीवन प्रभावित भएको छ। हुम्लामा 1 फिटभन्दा बढी हिउँ जमेको छ र तापक्रम -6 डिग्रीमा पुगेको छ। अत्याधिक चिसोको कारण अस्पतालमा बालबालिकाको चाप बढेको छ। चिसोसँगै संक्रमणका कारण बालबालिकामा ज्वरो, रुवाखोकी, झाडा पखला र निमोनिया जस्ता स्वास्थ्य समस्या बढेका छन्। एक रिपोर्ट।
काठमाडौँको महाराजगञ्ज स्थित कान्तिबाल अस्पतालको बहिरङ्ग विभागमा मात्र दैनिक 300 बच्चा उपचारका लागि आउने गरेका छन्। यसमध्ये दैनिक 30 देखि 35 जना झाडा पखाला र निमोनियाको समस्या हुने चिकित्सक बताउँछन्। ज्वरो, रुगाखोकी, श्वास घर्र घर्र गर्नेदेखि झाडा पखाला र निमोनिया जस्ता समस्या भएका बालबालिकालाई लिएर अभिभावक अस्पताल आउने गरेका छन्। चिकित्सकहरूका अनुसार विशेष गरी 1 वर्ष मुनिका बालबालिका बढी प्रभावित भएका छन्। आकस्मिक कक्षमा दैनिक आउने 80 देखि 100 मध्ये 60% बालबालिका चिसोबाट प्रभावित भएर आउने गरेको अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छा बताउँछन्।
म्याक्सिमम आउने चाहिँ बच्चा चाहिँ इमर्जेन्सी थ्रु हो। इमर्जेन्सीमा अहिले पनि हाराहारी 80 देखि 100वटा बच्चा दिनको 24 घन्टामा आउँछ है। त्यसमध्ये 60% जति चाहिँ तपाईँको त्यही जाडोले लागेको डायरिया र निमोनियाबाट आउँछ। यसको मतलब के हो भन्दाखेरि यदि 100को हाराहारीमा लिनुभयो भने 60वटा बच्चा चाहिँ डायरिया र निमोनिया भएर, चिसोले डायरिया र निमोनिया भएर आइरहेको छ।
चिसोबाट जोगाउन बालबालिकालाई साँझ बिहान घर बाहिर निस्कन नदिने, कोठामा न्यानो पारेर राख्ने जस्ता उपाय अपनाउनुपर्छ। बालबालिकालाई मोटरसाइकलमा लिएर हिँड्नु हुँदैन। बालबालिका मात्र होइन, रोग प्रतिरोधी क्षमता कम हुने भएका कारण वृद्ध वृद्धामा पनि चिसोयाममा जोखिम बढ्ने गर्छ। त्यसैले उनीहरूलाई तातो रसिलो खानेकुरा खुवाउने, प्रशस्त पानी पिलाउने जस्ता सुझाव दिन्छन् चिकित्सक।
एउटा सानो बच्चालाई चाहिँ आमाको चाहिँ दुध रेगुलरली खुवाउनु पऱ्यो, 6 महिनासम्म कम्प्लिटली आमाको दुध खुवाउनु पऱ्यो, त्यसले पनि रोगसँग लड्ने शक्ति बढाउँछ, नम्बर 1। अर्को चाहिँ न्यानोपन राख्नु पऱ्यो बच्चालाई, सानो बच्चालाई त चिसोले छिटो समात्छ नि त, त्यो न्यानोपन दिनु पऱ्यो बच्चालाई।
चिकित्सकहरूका अनुसार चिसोमा हेलचेक्राइ गर्दा साना नानी तथा वृद्ध वृद्धाहरूको ज्यानै जान सक्छ। त्यसैले यो समयमा चिसोका साथै र धुलो धुवाँ प्रदूषणबाट बस्नुपर्ने उनीहरू बताउँछन्। क्यामेरामा अजय मोक्तानका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारमा अब पालो आर्थिक गतिविधिको।
विद्युतीय माध्यमबाट वालेट मार्फत मासिक 5 लाख रुपियाँसम्म भुक्तानी गर्न पाइने भएको छ। नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशन जारी गर्दै विद्युतीय कारोबारको सीमा बढाएको हो। यसअघि यस्तो सीमा 1 लाख रुपियाँसम्म थियो। राष्ट्र बैंकले भुक्तानीमा लचकता अपनाउँदै यस्तो व्यवस्था गरेको हो। साथै एक वालेटबाट अर्को वालेटमा मासिक 50,000 रुपियाँसम्म ट्रान्सफर गर्न पाइने व्यवस्था गरिएको छ। यस्तो कारोबार दिनमा भने 25,000 रुपियाँसम्म गर्न पाइन्छ। बिहिबारदेखि सुरु भएको भारी हिमपातका कारण अत्तरिया चमेलिया 132 केबी प्रसारण लाइन अवरुद्ध भएको छ। उक्त प्रसारण लाइनको डडेलधुराको स्याउलेदेखि दार्चुलाको बलाँचसम्मको भाग अवरुद्ध भएको हो। दार्चुलाको बलाँचमा निर्माण भएको 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको विद्युत प्रसारण गर्नका लागि उक्त प्रसारण लाइन निर्माण गरिएको थियो। उक्त प्रसारण लाइन अवरुद्ध भएपछि चमेलिया जलविद्युत आयोजनाबाट विद्युत उत्पादन समेत बन्द गरिएको छ। लगानी सम्मेलनमा प्रतिबद्धता गरिएका 14 परियोजनाको पूर्व योग्यता मूल्याङ्कन सकेर लगानीकर्ताको संक्षिप्त सूची तयार पारिएको छ। लगानी बोर्डले शुक्रबार पत्रकार सम्मेलन गरेर 14 परियोजनाको करिब 11 खर्ब 88 अर्ब नेपाली रुपियाँ बराबरको लगानीको सूची तयार पारेको जनाएको हो। तीमध्ये 756 मेगावाटको तमोर जलाशययुक्त जलविद्युत परियोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि कम्पनी समेत छनौट भएको बोर्डले जनाएको छ। बोर्डका अनुसार प्रस्ताव आह्वान नगरिएका परियोजनामा प्राप्त प्रस्तावहरूमध्ये 10वटा परियोजनाहरू कार्यान्वयनको चरणमा छन्। करिब 2 महिनादेखि उत्पादन बन्द रहेको गण्डक जलविद्युत केन्द्रमा विद्युत उत्पादन सुरु भएको छ। गण्डक नहरमा भारतको नियमित कार्य अन्तर्गत नहर मर्मत सम्भारका लागि भारतीय पक्षद्वारा नहरमा गत कार्तिक 12 गतेबाट पानी बन्द गरेपछि उत्पादन रोकिएको थियो। गत मङ्सिर 30 गतेबाट नहरमा पानी आएपछि केन्द्रमा विद्युत उत्पादन सुरु भएको हो। केन्द्रमा हाल दैनिक झण्डै 3 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी आक्रमणमा आफ्नो सेनाको जनरल मारिएपछि इरानका सर्वोच्च नेताले अपराधीहरूमाथि कडा बदला लिने बताएका छन्। शुक्रबार इराकको बगदादमा इरानी फौजको विशेष दस्ता कुवेतका प्रमुख जनरल कासिम सुलेमानी मारिएपछि सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले त्यस्तो प्रतिक्रिया दिएका हुन्। जनरल सुलेमानी कारमा रहेको बेला अमेरिकी हवाई आक्रमणमा मारिएका हुन्। इरानका विदेश मन्त्री जावेद जारिफले सो आक्रमणलाई धेरै नै खतरनाक र मूर्खतापूर्ण भनेका छन्। इरानको रिभोल्युसनरी गार्ड्सले शुक्रबार सुलेमानीको मृत्यु भएको पुष्टि गरेको त्यहाँको राज्य नियन्त्रित टिभीले बताएको छ। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार सुलेमानी र इरान समर्थित विद्रोही नेताहरू दुईवटा कारमा विमानस्थलबाट निस्किँदै गर्दा आक्रमणमा परेका थिए। सुलेमानी सिरिया वा लेबननबाट इराक आएको बताइएको छ। कार्गो क्षेत्रमा अमेरिकी ड्रोनले केही क्षेप्यास्त्र प्रहार गरेको र कम्तीमा 5 जना मरेको बताइएको छ। यता इरानका रक्षा मन्त्री जारिफले आक्रमणलाई अन्तर्राष्ट्रिय आतंकवाद भनेका छन्। यो घटनाले उब्जाएको परिस्थितिको पूर्ण जिम्मेवार अमेरिका हुने उनले गरेको ट्वीटमा लेखिएको छ। अब खेल समाचार। शहीद स्मारक डिभिजन लिग अन्तर्गत शनिबार र आइतबारको लागि तय भएका खेलहरू स्थगित भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले खराब मौसमको कारण देखाउँदै शनिबार र आइतबारको खेलहरू स्थगित भएको जनाएको छ। लिगको पाँचौं चरण अन्तर्गत शनिबार साबिक विजेता मनाङ मर्स्याङदी क्लब र मच्छिन्द्र फुटबल क्लब तथा एनआरटी र जाउला खेलबीच खेल हुने तय थियो। यस्तै आइतबार हिमालयन शेर्पा र फ्रेन्च क्लबबीच खेल हुने तय भएको थियो। वर्षाको कारण मैदान खराब भएको कारण एन्फाको लिग कमिटिको आपतकालीन बैठकले लिग 2 दिन सार्ने निर्णय गरेको हो। अब लिगको पाँचौं चरणका खेलहरू सोमबारबाट सुरु हुनेछन्। जसअनुसार सोमबार मनाङ र मच्छिन्द्र तथा एनआरटी र जाउला खेलबीच खेल हुनेछ। त्यस्तै मंगलबार हिमालयन शेर्पा र फ्रेन्च क्लबबीच खेल हुनेछ। पाँचौं चरणको सबै खेल दशरथ रंगशालामा हुनेछ।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। सरकार र उखु किसान बीच 5 बुँदे सहमति। माघ 7 भित्र रकम भुक्तानी गराउने सरकारको प्रतिबद्धता। किसानको आन्दोलन स्थगन। सेनेटरी ल्यान्डफिल्ड परियोजना विरुद्ध नुवाकोट बञ्चरे डाँडाका बासिन्दा आक्रोशित। आफ्ना मागको सुनवाई नभए फोहोर फाल्न नदिने चेतावनी। हिउँदे वर्षासँगै चिसो बढ्यो, हिमाली भेगमा हिमपात। बालबालिका र ज्येष्ठ नागरिकलाई चिसोबाट जोगाउन चिकित्सकको सुझाव। सेनाका जनरल मारिएपछि इरान अमेरिकासँग रुष्ट। अपराधीमाथि कडा बदला लिने चेतावनी। आक्रमणलाई अन्तर्राष्ट्रिय आतंकवादको संज्ञा। र मौसमको कारण ए डिभिजन लिगको तालिका प्रभावित। शनिबार र आइतबार हुने खेल स्थगित, सोमबारदेखि सुरु हुने। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।